रेखा थापा जुन किसिमले नेपाली चलचित्र क्षेत्रमा तपाईँलाई एउटा महानायिकाको रूपमा पनि लिन्छ, तपाईँको चलचित्र मालिका आउँदैछ, के एक्सपेक्टेसन गर्नुभएको छ?
मैले पहिला जस्तै नै जसरी मलाई निरन्तर रूपमा माया दिइरहनु भएको छ, मैले चलचित्र निर्माण गरेको भनेको चाहिँ नेपाली दर्शकसँग डिट्याच हुन नखोजेको हो। प्लस चलचित्र क्षेत्रले जुन प्रकारको नाम, इज्जत, प्रतिष्ठा जुन प्रकारको मैले गेन गरेँ, त्यसलाई एउटा कन्ट्रिब्युसनको रूपमा मैले पनि चलचित्र क्षेत्रलाई केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा मेरो चलचित्र क्षेत्रको लागि पनि एउटा इट्टाको काम गरिरहेको हो। प्लस यसै अन्तर्गत समाजमा हुने विकृति, विसङ्गति, हरेक चिजलाई चाहिँ फिल्म मार्फत मैले ल्याउने गरेको छु। लास्ट इयर पनि मैले एसिड काण्डवाला ल्याएको थिएँ। त्योभन्दा अगाडि जहिले पनि महिलाहरू सशक्त हुनुपर्छ भन्ने प्रकारकै नारा हुन्छ मेरो। र योपल्ट चाहिँ आश धेरै नै किन छ भने अहिलेको हिसाबमा हरेकलाई एउटा मेन्टली टर्चर के छ भने बलात्कारको एभ्री डे न्युज सुनिरहनु परेको छ र त्यही विषयवस्तु हामीले उठाइसकेका छौँ। तपाईँले टेलरमा पनि हेर्न सक्नुहुन्छ। त्यो हिसाबले जुन आन्दोलनरत देश छ बलात्कारको न्यूनीकरणका लागि, सायद मालिकाले पनि त्यसलाई केही सपोर्ट गर्छ होला र आफ्नो छोरी चेली, बुहारी, आमालाई कसरी सुरक्षित गर्न सकिन्छ मालिका हेरिसकेपछि चाहिँ केही न केही परिवर्तन हुन्छ होला।
जस्तो तपाईँको चलचित्रको प्रमोसनमा भनौँ न, जस्तो योभन्दा अगाडि जति पनि चलचित्र तपाईँले लिएर आउनु भएको थियो, त्यतिखेर रेखा थापाको फिल्म आउँदैछ है भनेर चाहिँ निर्माताहरू अरू चलचित्रहरू पछाडि सर्ने गर्थे। अचेल चाहिँ त्यो किन नभइरहेको, तपाईँलाई के लाग्छ?
अचेल होइन, यो वर्ष मात्रै त्यस्तो भएको हो होइन, जस्तो लास्ट इयर पनि थिएन। यो वर्ष चाहिँ टाइमिङ नै मेरो विचारमा दसैँ र तिहार एकदमै नजिक नजिक भयो। पहिलो कुरा त मेरो लक्ष्मी पूजामा रिलिज गर्ने भन्दा भन्दै मैले अगाडि नै सारेँ, 16 गते नै सारेको हो। मसँग जुट्न आएको कोही पनि छ जस्तो मलाई लागेन, म आफै चाहिँ बरु ब्याक आएको, अगाडि आएको।
जस्तो रेखा थापाले अहिले नयाँ प्रतिभालाई लिएर आएको छ, रेखा थापाले लिएर आउने हरेक कलाकारहरू माथि पनि गए तल पनि गए, अहिले यी नयाँ कलाकारले चाहिँ कतिसम्म प्रोत्साहन पाउनेछ दर्शकले?
हजुर, मैले कमला ओलीलाई कर्णालीको एउटा रिप्रेजेन्ट पात्रको रूपमा ल्याएको हो। जहिले पनि हामीले सहरीकरण र सहरका किशोरीहरूलाई अथवा सहरका प्रतिभाहरूलाई मात्रै प्राथमिकताको विषयमा राख्यौँ, तर मेरो चाहना चाहिँ हरेक दूरदराज, हरेक गाउँ, हरेक नेपालीका हरेक ठाउँका किशोर किशोरीहरूले चलचित्रमा आउने अधिकार छ र त्यो अवसर प्राप्त गर्नुपर्छ जस्तो मलाई लाग्थ्यो। कमलाले भविष्यमा के गर्छ त्यो भोलिको कुरा हो, तर एउटा कमला एउटा अभियन्ताको रूपमा चाहिँ खडा होस् भन्ने मेरो चाहना हो। यो होइन कि ऊ व्यावसायिक हिसाबले एकदम चल्तीको कलाकार बन्नुपर्छ भन्ने होइन, तर ऊ कर्णालीमा जुन जीवनयापन गरिरहेको त्योभन्दा फरक ढङ्गले आफ्नो खुट्टामा उभिन सकोस् भन्ने मेरो चाहना हो र मेरो सपना पनि हो।
कमला बहिनीले पनि के बोल्नु न, कस्तो छ चलचित्र चल्न लागेको छ, रेखा दिदीले यत्रो मौका दिनुभएको छ, के भनाइ छ?
मेरो भनाइ तिहारको शुभकामना लगायत यही कार्तिक 16 गते मालिका फिल्म रिलिज हुँदैछ, त्यसमा सम्पूर्ण मित्रहरूले साथ दिनुहुन्छ भन्न चाहन्छु।
रेखा दिदीले तपाईँलाई लिएर आउनुभयो, कस्तो लाग्यो त? रेखा दिदी कस्तो रहेछ नि मान्छे?
रेखा दिदी एकदम राम्रो। म यति विकट गाउँको मान्छे आएर रेखा दिदीसँग फिल्म खेल्न पाएकोमा एकदम खुसी छु र रेखा दिदीको साथमा म एकदम खुसी छु।
मालिका एउटा फिल्म होइन मात्रै होइन, मालिका एउटा जीवन जिउन सिकाउने एउटा पाठ्यक्रम हो। मालिका त्यस्तो चलचित्र हो जहाँभित्र हामीले हाम्रो जिन्दगी देख्न सक्छौँ। पात्रको हिसाबले, त्यहाँका घटनाक्रमको हिसाबले हामी सबैले उस्तै नभोग्या होला। एउटा पुरुष हुनुको नाताले मैले एउटा केटी मान्छेको जीवन नबाच्या होला, बेग्लै कुरा हो। तर मालिकाभित्र जसरी डरसँग, सपनासँग, जीवनका रोजाइहरूसँग अनि हाम्रो आफ्नै बारेमा जे अन्धविश्वास छ, त्यो अन्धविश्वासहरूको बारेमा हामी आफैलाई लड्न सिकाउने एउटा फिल्म हो। यो देशका दूरदराजमा जाने फिल्म हो, यो हलमा मात्रै जाँदैन। त्यसले गर्दा अहिले रेखाजी हामीहरू जुन अभियानमा छौँ, छोरीको निम्ति स्वर्णिम नेपाल भन्ने जुन अभियान छ, यो अभियानको एउटा हिस्सा भएको हुनाले नेपालीलाई यसले धेरै कुरा सिकाउनेछ भन्ने कुरामा म ढुक्क छु।
जस्तो तपाईँले नयाँ कलाकार पनि लिनु भएको छ चलचित्रमा, तपाईँलाई चाहिँ कस्तो लाग्छ यी नानीले राम्रो आफ्नो न्याय गर्यो भूमिकालाई?
यिनी नयाँ कलाकारको हिसाबले नयाँ भए पनि वास्तवमा यिनी आधा किशोरीहरू, आधा नेपाली किशोरीहरूको प्रतिनिधि हो।
यिनको चेहरामा जे डर, जे चाहिँ सङ्कुचन र सङ्कुचन जे छ त्यसले आम नेपाली छोरीहरूको बारेमा प्रतिनिधित्व गर्छ र खालि अब 1% छोरीहरूको बारेमा कथा भनेर त्यस्तै चेहरा मात्र राखेर हुँदैन भन्ने हिसाबले हामीले नेपालमा जो बलात्कारमा पर्छन्, जो बालविवाहमा पर्छन्, जो छोरीहरू आफ्नो जिन्दगीका सपनाहरूमा सम्झौता गर्छन्, जसले जिन्दगीमा सिनेमा हल देख्न पाउँदैनन्, जसले जिन्दगीमा आफ्ना भावनाहरू राख्न पाउँदैनन्, त्यस्ता छोरीहरूको प्रतिनिधित्व गर्नको लागि कमला यो देशको सबैभन्दा उत्तम प्रतिनिधि हो भन्ने मलाई लाग्छ।
तपाईँले रेखाजी
अडिसन लिने क्रममा सुर्खेतदेखि जाजरकोटसम्म मैले सरलाई पठाएको थिएँ। धेरै किशोरीहरूलाई हेऱ्यौँ, तर त्यो चेहरा त्यो जुन हामीलाई चाहिएको थियो त्यो नभेटेपछि हामीले रिजेक्ट भनौँ न, अप्सनमा त राखेको थियौँ, तर अन्तिममा अब जो भइहाल्यो, अब भेटिएन भनेर जब सर चाहिँ फर्केर जाजरकोटबाट फर्केर काठमाडौँ आउँदै हुनुहुन्थ्यो, अन the way एकदम फिल्मी स्टाइलमा उसँग भेट भएको थियो। मै भनिदिउँ है सर, सर पुरा गाडीमा आइरहनु भएको रहेछ एउटा पुलिस स्टेसनमा।
हजुर प्लिज।
त्यस्तै अब अहिले पनि हाम्रो समाजमा चाहिँ एउटा गाउँघरतिर अझै एउटा छोरी मान्छे एउटा छोरा मान्छेसँग बोल्ने बित्तिकै आगो लगाउने प्रचलन छ, चलन छ, एकदम गलत संस्कार छ होइन। जाने क्रममा उसको सर र उसको भेट चाहिँ पुलिस स्टेसनमा भएको रहेछ। त्यहाँ एकदम समाज मतलब के भन्छ त्यसलाई, समाज जस्तो के बैठक बसिरहेको रहेछ।
बैठक, छलफल।
अनि सर त्यहाँको अब एउटा समाज सामाजिक अभियन्ता भएको हिसाबले जाजरकोट आफ्नै क्षेत्र भएको हिसाबले के हो भनेर जाँदा सबैजना हल्का डराएर जस्तो, ए नरबहादुर कार्की सर आउनुभयो। त्यहाँ कुरा भइरहेको ऊ चाहिँ अलिक पर बसेर यसरी झुक्राइरहेको रहेछ। ऊ पछि भनौँला त्यो कुराहरू। सरले यसो हेर्ने बित्तिकै उसँग गएर बोलेर चाहिँ पास भएको, उसको चेहराले एट्र्याक्ट गर्यो।
जस्तो मालिकामा जस्तो भनौँ रेखा थापा पहिला पहिला सुइगम पड्काउँदा जस्तो दर्शकहरूको हुटिङ आउने गर्थ्यो सिनेमा हलहरूमा, यसपालि के छ जुन रेखा थापालाई
यसपालि रेखा थापा बोल्यो कि ताली आउँछ।
जस्तो यिनी बहिनीलाई लिँदा तपाईँलाई यिनी बहिनीको नि के अदाहरू तपाईँले पस्किनु भएको छ, तपाईँ त्यो कुरामा एकदम सिपालु हुनुहुन्छ।
उसको चाहिँ एउटा भलाद्मी हाम्रो देशमा हामी एकदम एउटा संस्कारमा बाँधिएको छोरीचेली र दाजुभाइ हामी सबैजना एउटा संस्कार छ हाम्रो देशमा, त्यो संस्कार भन्दा बाहिर छैन यो फिल्म। र एउटा कर्णालीको कथा भएको हिसाबले मैले त के देखेँ भने सुटिङको क्रममा हाम्रो राष्ट्रियता र हाम्रो देश त गाउँले बसाएको रहेछ र तिनै एउटा त्यो ठाउँ जहाँ लफज, त्यहाँ बोलीको टोन, उनीहरूको जुन बोलीको टोन छ प्योर, त्यो नै हो हाम्रो पहिचान। अहिले पो हामी वेस्टर्नाइज भयौँ, कहिले आधा इङ्ग्लिस आधा कोही हिन्दी आधा के आधा के भन्छ चाइनिज वटेभर होइन। यो फिल्ममा हरेक नेपालीहरूले आफ्नो एकपल्ट मुहार देख्छ मालिकामा, र मेरो देशमा मेरो श्रीमती के गरेर बसिरहेको रहेछ, मेरो छोरी के गराउने हो, कस्तो हुने हो, आमालाई हामीले किन सोधेनौँ, यिनै यिनै कुराले एकपल्ट मनमा आफैले आफूलाई प्रश्न पस्किन्छ। र उसलाई पस्किने कुरामा चाहिँ मेरो देशका दिदीबहिनीहरू कुन हालतमा बाँचिरहेका छन् उसले दर्शाउँछ।
भनेपछि हाम्रो दर्शकहरूको पैसा वसुल हुन्छ।
पैसा असुल भन्दा पनि त्यो मैले
घरमा गएर बसी अरू पढाउनु पर्छ।
डेफिनेटली तिमीहरू गएर एकपल्ट माले एउटा अभियानै चल्छ जस्तो लाग्छ मलाई त, यदि बुझ्नुभयो भने। यदि त्यो जहिले पनि हामी के हुन्छौँ भने फर इक्जाम्पल एउटा राम्रो गोष्ठी चलिरहेको छ जसले चाहिँ समाज परिवर्तनका लागि त्यहाँ नाटक मञ्चन पनि भइरहेछ सपोज, र एकातिर सर्कस चलिरहेछ भने मान्छेलाई सर्कसतिर जान बढी ध्यान हुन्छ। हामी त्यति धेरै आफूलाई वेस्ट गरेर हुन्छौँ क्या हाम्रो समय। अब सर्कसमा गएर के सिक्नुहुन्छ, एउटा गोष्ठीमा गएर जुन समाजको परिवर्तनका लागि नाटक मञ्चन भइरहेको ठाउँमा हेर्दाखेरि के सिकिन्छ र के कन्ट्रिब्युट हुन्छ? त्यो नाटक हेर्दा हामीले कन्ट्रिब्युट त गर्छौँ होला नि, 10, 15, 20 रुपियाँ दिन्छौँ, तर के चाहिँ चिज आफू कहाँ गएर इन्भल्भ भएँ र त्यसले तपाईँलाई कतिको आत्मसन्तुष्टि दिन्छ। यदि साँच्चै नै राष्ट्रियता, यो देशको माया लाग्छ, यो देशका छोरीचेलीहरू पनि माथि उठुन्, शिर ठाडो पारेर बाँचुन्, दौडिन सिकुन्, आर्थिक हिसाबले सम्पन्न हुन सिकुन् भन्ने चाहना कुनै पनि नेपाली जनतामा छ भने डेफिनेटली मालिका हेर्नुहुन्छ।
जस्तो रेखाजी जस्तो भनौँ न अहिले चलचित्र छक्का पन्जा पनि राम्रो चलिरहेको छ। अब यो चलचित्र चलिरहँदाखेरि हाम्रो मालिकालाई के कति असर पर्ला कि नपर्ला?
पर्दैन, किनकि इस्ट र वेस्ट छ नि त, यसको बनावट नै फरक छ, यसको विषयवस्तु उठानै फरक छ।
मेकर नै फरक भएको कारणले यसको जर्ना नै फरक छ। मेरो विषयवस्तु गम्भीर र अलिकति समाजसँग केन्द्रित र यिनै समाजका विषयवस्तुलाई विगत नकोट्याइकन भविष्य देखाउने फिल्म हो मेरो। त्यसकारण केही फरक पर्दैन।
जस्तो हाम्रो टेलिभिजन जुन दर्शकहरूले हेरिरहनु भएको छ, त्यो दर्शकहरूलाई पर्सनली रेखा थापाले के भन्नुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई चाहिँ मालिका चलचित्र 1 कार्तिक 16 गतेदेखि लाग्दैछ। सबैजनालाई हेर्न आउनुभन्दा अगाडि एकपल्ट थोरै विचारलाई परिवर्तन गरेर आउनुहोला, अलिकति गम्भीर यो चाहिँ के हो त भनेर एउटा गम्भीर भएर आउनुहोला। र म त के भन्छु भने पहिला नेपाली मन लिएर आउनु। यो नेपाली चलचित्र हो। यो चलचित्रमा सिङ्गो देशका छोरी चेली दाजुभाइले के कस्तो जीवन यापन गरिरहेका थिए, छन् र भोलि के हुनेवाला छ त्यो चिज देखाउँछ।
नरबहादुर सर, के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
म दर्शकहरूलाई यति बताउन चाहन्छु कि हामी सबै परिवर्तन चाहन्छौँ र परिवर्तन चाहनु एउटा कुरा हो, परिवर्तनको हिस्सा बन्नु अर्को कुरा हो। यदि तपाईँ परिवर्तनको हिस्सा बन्न चाहनुहुन्छ, यदि तपाईँ बदलिएको देश देख्न चाहनुहुन्छ, यदि तपाईँ बलात्कार भइरहेका खबर सुन्न चाहनु हुँदैन भने तपाईँ आउनुहोस्, मालिका हेर्नुहोस् र मालिका हेर्न लगाउनुहोस्। र तपाईँ एकचोटि जरुर नेपालमा छोरीहरूको बारेमा, नेपालमा हाम्रो भूमिकाको बारेमा हामी एकचोटि पुनर्विचार गर्नेछौँ। यो एउटा महाअभियानको हिस्सा भएको कारणले गर्दा तपाईँ अलिकति गम्भीर भएर आउनुहोस्। म रेखाजीको सँगै जोड्न चाहन्छु। किन भन्दा रमाइलोको लागि रमाइलो भन्ने मात्रै हुँदैन। जब देशको मुद्दा आउँछ, जब समाजको मुद्दा आउँछ, हामीले कहिलेकाहीँ त्यो रमाइलोले हामीलाई के दिन्छ भन्ने बारेमा पनि हामी सोच्नुपर्छ।
मलाई लाग्छ हाम्रो देशमा अहिले के भइरहेछ भने जब भूकम्प आउँछ अनि एकीकृत हुन्छ अनि आफन्त बनिदिन्छ। जब घटना घटिसक्छ अनि आफन्त बन्ने चलन छ। यदि त्यो घटना घट्न नदिने हो भने, यदि त्यो आफन्त हो भने पहिल्यै घटना घट्न नदिने हो कि। त्यसकारण यो डायलग मनन गर्नु होला। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैन। र मेरो दर्शकले आजसम्म मलाई रुन दिनुभएको छैन। मलाई विश्वास छ मालिका हेरिसकेपछि र मालिकालाई एउटा अभियानको रूपमा सम्पूर्ण नेपाली जनताले लिइसकेपछि मलाई लाग्छ म अर्कोपल्ट योभन्दा अझ सशक्त विषयवस्तु उठाएर आउनेछु।